भारत सरकारले 2022 जुन 14मा अग्निपथ योजना सार्वजनिक गर्यो। उक्त योजना अन्तर्गत भारतले अब 4 वर्षका लागि मात्र सेनामा भर्ती गर्नेछ। तीमध्ये 25%लाई स्थायी जागिर दिनेछ भने बाँकीलाई एकमुष्ट रु 10,40,000 दिएर अवकाश दिनेछ। उनीहरूले पेन्सन सुविधा पाउने छैनन्। धेरै नेपालीहरू भारतीय सेनामा भर्ती हुने सपना देखेका छन्, तर यही अग्निपथ योजनाकै कारण उनीहरूको सपना अहिले आएर चकनाचुर बन्न पुगेको छ। आर्थिक भार कम गर्न उक्त योजना ल्याइएको भारत सरकारले बताएको छ। यो योजना कमिसन अफिसरको दर्जाभन्दा तल मात्र लागू गरिनेछ। Bharat Chief of Defence Staff General Bipin रावतका अनुसार भारतीय सेनाको 7वटा गोर्खा रेजिमेन्ट अन्तर्गत 40 बटालियनमा 32,000 नेपाली कार्यरत छन्। अग्निपथ भारतको आन्तरिक मामिला भए पनि यो योजना सन् 1947मा भएको नेपाल भारत बेलायत बीचको त्रिपक्षीय सम्झौतासँग पनि जोडिएको छ। सर्वप्रथम के हो त्रिपक्षीय सम्झौता हेरौँ। सन् 1816मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि भयो। उक्त सन्धिपछि नेपालीहरू ब्रिटिस सेनामा भर्ती हुन थालेका हुन्। सन् 1947मा बेलायतबाट भारत स्वतन्त्र भएपछि नेपालीहरू रहेको 10वटा गोर्खा रेजिमेन्ट मध्ये बेलायतले 4 र भारतले 6वटा बाँड्यो। पछि भारतले एउटा थपेर 7वटा गोर्खा रेजिमेन्ट बनायो। सन् 1947 नोभेम्बर 9मा गोर्खा पल्टनको हक अधिकारका लागि नेपाल, भारत र बेलायतबीच त्रिपक्षीय सम्झौता भएको थियो। सम्झौतामा तलब, निवृत्तिभरण, भत्ता, बिदा, बालबालिकाको शिक्षा, धार्मिक परिपूर्ति गर्ने व्यवस्था तथा राष्ट्रिय र सांस्कृतिक उत्सव लगायतका विविध विषयहरू सम्बोधन गरिएको छ। त्रिपक्षीय सम्झौताको भाग 1 सेक्सन जेमा गोर्खा सैनिकका सेवा शर्तबारे उल्लेख गरिएको छ। सम्झौतामा ब्रिटिस सेवामा सेवारत गोर्खा अधिकृत तथा जवानहरूलाई दिने तलबका आधारभूत दरहरू इन्डियन पे कार्डसँग बराबर हुने उल्लेख गरिएको छ। न्यूनतम 15 वर्ष सेवा गर्ने सिपाहीलाई इन्डियन आर्मी पेन्सन कोड मार्फत पेन्सन व्यवस्था गरिएको छ। तर अग्निपथ योजनामा भने पेन्सन सुविधा नै हटाइएको छ। यो योजना लागू भएपछि 17.5 वर्षदेखि 21 वर्षका युवाहरूलाई प्रत्येक वर्ष 46,000को सङ्ख्यामा अग्निवीरका रूपमा चयन गरिनेछ। यसमा माथिल्लो र्याङ्कका अफिसर हुने छैनन्, तल्लो दर्जाका मात्र हुनेछन्, जसको बेसिक स्यालेरी 30,000बाट सुरु भई 4 वर्षमा 40,000मा पुग्ने उल्लेख गरिएको छ र 4 वर्षसम्म उनीहरूको कार्यक्षमताको मूल्याङ्कन गरेर त्यसको आधारमा सेनामा स्थायी भर्ना गर्ने योजना गरिएको छ। त्यसपछि कुल अग्निवीर मध्ये 25%लाई सेनामा नियमित जागिर दिइनेछ भने अन्य 75%लाई बिदा गरिनेछ। त्यसरी घर फर्कने युवाहरूले एकमुष्ट लगभग 11 लाख भारु पाउनेछन्। यसको भारतमै पनि विरोध भएको छ। भारतको नजरमा भन्दा पनि अब नेपालको तर्फबाट हेरौँ। नेपाल सरकारले त्रिपक्षीय सन्धिको उल्लङ्घन भएको भन्दै यो स्किम अन्तर्गत नेपालीहरूलाई भर्ना गर्ने सन्दर्भमा मौन रहेको छ, जसकै कारण अब भारतले नेपालीहरू अग्निवीरमा समावेश नभए भारतीय मूलका नेपाली भाषीहरूबाटै पदपूर्ति गर्ने योजनामा रहेको देखिएको छ। विगत 2 वर्षदेखि भारतले अग्निवीर अन्तर्गत नै नेपाली भर्ना गर्न नेपाललाई मनाइरहेको थियो, तर नेपाल सरकार यो स्किम स्वीकार गर्न तयार छैन। भारतले यदि नेपालीहरूलाई गोर्खा रेजिमेन्टमा सामेल नगराए त्रिपक्षीय सन्धिको उल्लङ्घन भएको मान्न सकिने विभिन्न समाचारहरूले उल्लेख गरेका छन्। यही योजनाकै कारण नेपालमा 2 भर्ती केन्द्र बन्द नै भइसकेको अवस्था छ। नेपाल सरकारले यसलाई नमानेको सन्दर्भमा भारतले आफ्नै तरिकाले पदपूर्ति गर्नुपर्ने अवस्था छ। अहिले भारतीय गोर्खा रेजिमेन्टमा भएका कुल सङ्ख्याको 65देखि 70% नेपाली छन्। तीमध्ये प्रत्येक वर्ष 1000देखि 1400 नेपाली गोर्खा सैनिक सेवानिवृत्त हुन्छन्। यो सङ्ख्याकै दरमा भर्ना गर्न जरुरी छ। भारतले यसलाई भारतीय मूलका नेपालीबाटै पूर्ति गर्ने योजना गरेको छ। आसाम, उत्तराखण्ड, अरुणाञ्चल, पश्चिम बङ्गाल, हिमालय गरी विभिन्न क्षेत्रमा हाल भारतमा नेपाली मूलका भारतीय लगभग 30 करोड जनसङ्ख्याको आबादी छ। नयाँ योजना अनुरूप भर्ना गर्नका लागि उमेर समूह, चाहना र योग्यता मिल्नुपर्ने हुन्छ। तसर्थ यो सङ्ख्या प्रत्येक वर्ष 1000 भर्ना गर्ने सन्दर्भमा कम छ। 1947को सम्झौताका जानकारहरूका अनुसार उक्त सम्झौतामा पेन्सनको कुनै पनि प्रावधान उल्लेख गरिएको छैन। तर पनि भारतले सबै सैन्य रेजिमेन्टहरूलाई समान मानेर यस योजना अनुसार सबै सैनिकलाई भेदभाव नगरी समान अवसर प्रदान गरिएको थियो। अब पनि यो योजना लागू भएपछि भारतीय नागरिक र नेपालीहरूबाट भर्ती हुने गोर्खा सबैमा समान रूपमा लागू हुनेछ। यो योजनाले नेपालमा भित्रने पेन्सन बापतको रकम अर्थतन्त्रको भरपर्दो स्रोत रहेकोले अग्निपथ लागू भएपछि कालान्तरमा पेन्सनको प्रवाह घट्नेछ। यस्तै 4 वर्षका लागि मात्र भर्ती हुने भएकोले तलबबाट भित्रने रेमिटेन्स पनि पक्कै घट्नेछ। पढ्ने उमेरमा हतियार चलाउन गएर कलिलै उमेरमा निस्कनु पर्ने भएकोले जब सेक्युरिटी नहुँदा नेपालबाट भर्ती हुने नेपालीको चाहना पनि घट्नेछ, किनकि यो तलब स्केल र जागिर छाड्दा पाउने रकम बरु अन्य देशमा गएर नै कमाउन सक्छन्। नेपालमा 1,25,000 पूर्व गोर्खा सैनिक छन्, जसका लागि भारतले वार्षिक 430 मिलियन डलर पठाउने गरेको छ।
भविष्यमा यो रकम क्रमशः घट्दै जानेछ। भारतीय सेनाध्यक्ष नेपाल आउँदा नेपालले यस विषयमा कुरा गर्नुपर्ने थियो अथवा प्रधानमन्त्री तथा गृहमन्त्री भारत भ्रमणमा जाँदा यस विषयमा कुरा उठाउनु पर्ने थियो, तर सबै मौन छन्। जसरी हुन्छ समयमै नेपाल सरकारले बेलैमा कूटनैतिक रूपमा छलफल गरी यसको समाधान गरे समस्या केही हल हुने देखिन्छ। समस्या हल नभए भारतले आफूलाई समस्या पर्दा सम्झौता देखाएर काम गर्ने र अरू बेला सम्झौताको वास्ता नगर्ने प्रवृत्ति रहेकोले नेपालले पनि नेपाल विपरीतमा भएका सन्धि किन मान्ने? तपाईँको राय के छ? कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा विनोद खनाल ओझेल पर्छु। नमस्ते।